आजको यो भिडियोमा एउटा सिम्पल ब्लाउज कसरी कटिङ गर्ने भन्ने विषयमा रहेको छ। साथीहरू, यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने हजुरहरूले एउटा सिम्पल ब्लाउज कसरी कटिङ गर्ने भन्ने विषयमा विस्तारमा सबै कुरा सिक्न सक्नुहुन्छ। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गरी युजफुल भिडियो आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। भिडियो मन परे एक लाइक गर्नुहोला। ल त साथीहरू, आजको भिडियो सुरु गरौँ। यो सिम्पल ब्लाउज कटिङ गर्नको लागि हामीलाई 1 मिटरदेखि लिएर 1 मिटर 20 सेन्टी बराबर कपडा लाग्ने गर्छ र मलाई आवश्यक पर्ने कपडा ल्याएर यहाँ आइसकेको छु र यसरी चाहिँ मैले 2 फोल्डमा कपडा राखेको छु। त्यसपछि नर्मल हामीले तल चाहिँ 2 इन्ची बराबरको कपडा छोडेर एउटा सिधा मार्क ड्र गर्नुपर्छ, एउटा सिधा मार्क लगाउनु पर्यो। अनि त्यसपछि चाहिँ यसको लम्बाइ 14 इन्ची रहेको छ, मैले 14 इन्ची लिन्छु। अब यो गरिसकेपछि अब यसको काखीसम्मको लम्बाइ, गला यता काखीसम्मको लम्बाइ चाहिँ हामीले 6.5 इन्ची लग्नुपर्ने हुन्छ। यसलाई पनि सिधा गरौँ। अब हामीले यहाँनिर चाहिँ छातीको हिसाब गर्छौँ, यहाँनिर चाहिँ कम्मरको हिसाब गर्छौँ। जस्तै छाती उहाँको चाहिँ 37 इन्ची छ, कम्मर उहाँको चाहिँ 34 छ। अनि 37लाई भागा 4 गर्दाखेरि 9.25 हुन्छ, 9.25। त्यसमा चाहिँ हामीले 1.5 इन्ची लुज छोड्छौँ। त्यसपछि कम्मरको भागा 4 8.5 हुन्छ, त्यसमा 1.5 इन्ची लुज गर्छौँ। त्यसपछि यो र यो लाइनलाई यस्तो बनाएर सिधा लाइन खिचौँ। अनि यहाँ तल गर्दा अलिकति बाहिर गर्नुपर्छ। अनि त्यसपछि अब यसको म्यान चाहिँ गला खोल्ने ठाउँमा जाउँ। गला कसरी खोल्ने, कति खोल्ने, यो चाहिँ अलिकति मोटो मोटो खालको मान्छे हुनुहुन्छ र उहाँले गला चाहिँ सानो लगाउनुहुन्छ, त्यही भएर मैले 2.5 इन्ची लग्छु। यदि कोही ठुलो गला लगाउनेवाला हुनुहुन्छ भने 3 इन्ची लिन सकिन्छ। त्यसपछि यहाँनिर पनि गला चाहिँ मैले 6 इन्ची मात्रै लग्छु, किनभने उहाँले चाहिँ अलि छोटो गला भन्नुभएको छ। यहाँनिर चाहिँ धेरै लामो भन्दाखेरि लगभग 7 इन्चीभन्दा धेरै लामो लिनु हुँदैन। धेरै मोटो मान्छे हुनुहुन्छ भने 7.5 त्यस्तो गरी लिन सक्नुहुन्छ। अनि यहाँनिर लिँदाखेरि आधा इन्ची बढी गरेर लग्नुपर्छ। जस्तै माथि लग्दा हामीले 2.5 इन्ची लगाएको थियौँ, यहाँ 3 इन्ची लग्यौँ गला। अलिकति गला पछि खोल्दाखेरि अलिकति यसको गहिराई दिनुपर्छ। यस्तो तरिकाबाट गोलो गरेर खोल्नुपर्छ है त। गला बनाउने तरिका चाहिँ यो भयो। त्यस पछाडि यहाँनिर माथि कुमको भागमा चाहिँ नर्मल 3 इन्ची लिनुपर्छ। धेरै मोटोलाई पनि र धेरै यो पातलो मान्छे मोटोलाई पनि यो लिन सकिन्छ। अझै धेरै मोटो 40-42 छाती छ भने उहाँलाई चाहिँ 3.5 इन्ची जस्तो गरेर लिन सक्नुहुन्छ। यो अगाडिको भागको चाहिँ मार्क गरिसकेँ मैले। त्यसपछि अब यहाँनिर चाहिँ के गर्नुपर्छ भनेपछि चुना हाल्ने जो भाग हुन्छ त्यसमा चाहिँ कसरी गर्ने भन्दाखेरि यहाँ पारीबाट वारीसम्म यस्तो गर्ने, त्यसपछि बिच सेन्टरमा एउटा मार्क दिने, अनि यहाँदेखि फुल यसको माथिसम्मको चुना चाहिँ 5 इन्ची बराबर हाल्नुपर्छ। अनि यस्तो गरेर यस्तो प्रकारले यहाँनिर तलको चुना आउँछ। अनि त्यसपछि यो गलादेखि तल मुनतिर चाहिँ 2.5 इन्ची बराबर एउटा मार्क दिने। त्यसपछि यसलाई पनि सिधा यस्तो गरेर यहाँनिर दिनुपर्छ। त्यस पछाडि यो लाइन छ, यो लाइनभन्दा बाहिर 2 इन्ची बराबर बाहिरबाट एउटा मार्क दिनुपर्छ, त्यो पनि यतातिर गरेर यस्तो गराएर। अनि त्यस पछाडि यहाँनिरबाट माथि 1 इन्ची बराबर माथिबाट, 1 इन्ची बराबर माथिबाट अनि सिधा मार्क दिनुपर्छ।
यस्तो गरेर चाहिँ यहाँनिरबाट ग्याप हाल्नुपर्छ है त, चुना पार्नुपर्छ। यो अगाडिको भागमा यसरी खोल्यौँ भने यसको पछाडिको भागमा खोल्दाखेरि अलिकति बाहिर गरी खोल्नुपर्छ, 1 इन्ची जस्तो बाहिर गरेर खोल्नुपर्छ है। त्यो चाहिँ म पछाडिको भाग कटिङ गर्दाखेरि तपाईँहरूलाई देखाउँछु। यो अगाडिको चाहिँ यसरी तपाईँहरूले मार्क गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई नर्मल हामीले कटिङ गरौँ। अब यस्तो प्रकारले यसलाई चाहिँ सबै भागमा मार्क लगाइसकेपछि अब यसलाई पछाडिमा राख्नुपर्ने हुन्छ, पछाडिको भाग। अब यो पछाडिको राख्दाखेरि नर्मल हामीले अगाडिको चाहिँ यताबाट काटेका थियौँ भने अब पछाडि राख्दा यसरी चाहिँ यो कपडा राख्ने अनि यसमा चाहिँ नर्मल यो कपडालाई यसरी राखिदिने। अब यस्तो तरिकाबाट यो राखिसकेपछि अब नर्मल यसको चाहिँ यहाँनिर अलिकति चेन्जेस हुन्छ यस्तो प्रकारले है, अलिकति 1 इन्ची बराबर बाहिरबाट गर्नुपर्छ। अनि पछाडि काट्दाखेरि यो चाहिँ उहाँले अलिक छोटो गलो लगाउने भन्नुभएको छ, एकदमै माथि भन्नुभएको छ गला, त्यसकारण मैले चाहिँ 4 इन्ची मात्रै उहाँको गला लगाइदिएँ है त। यो चाहिँ सिम्पल ब्लाउज भएको हुनाले यो तरिकाले काट्नुपर्ने हुन्छ है। अनि गला ठुलो भनेको छ भने तपाईँले ठुलो गला खोल्न सक्नुहुन्छ, सानो भन्नुभएको छ भने सानो खोल्न सक्नुहुन्छ, अथवा तपाईँ आफ्नै ब्लाउज तयार गर्दै हुनुहुन्छ भने तपाईँलाई कस्तो मनपर्छ, सानो मनपर्छ या ठुलो, तपाईँ आफैले डिसाइड गर्न सक्नुहुन्छ। यदि ठुलो गलो काट्ने हो भने सिधै यो बराबर काट्न सक्नुहुन्छ, योभन्दा ठुलो काट्ने हो भने योभन्दा तल पनि तपाईँले फिता राखेर कति इन्ची, 7, 8, 9 कति इन्चीको लिने त्यही अनुसार लिन सक्नुहुन्छ। अब यो तरिकाबाट मैले चाहिँ यो ब्लाउजको अगाडि पछाडि काटिसकेको छु। त्यसपछि अब नर्मल यसको चाहिँ बाहुला कटिङ गरौँ। अब मसँग बचेको कपडा यो छ र यो बचेको कपडाबाट मैले बाहुला काट्छु। बाहुला कटिङ गर्दाखेरि नर्मल यसरी चाहिँ यस्तो बनाएर यो साइड चाहिँ ठुलो र यो साइड चाहिँ सानो गराएर यस्तो गरी लिन सकिन्छ। अब जस्तै यो गरी लिइसकेपछि यसको चौडाइ भाग मैले योभन्दा अलि बाहिर गरेँ, किन भन्दाखेरि यसको चौडाइ हामीलाई ठुलो चाहिन्छ। जस्तै 37 भागा 4 गरेर लिनुपर्छ। 37 भागा 4 गरेर लिँदाखेरि 9.25 हुन्छ अनि 1.25 इन्ची चाहिँ हामीलाई कम भएको छ कपडा, ठिक छ। तर यसको लागि हामीले यताको भाग चाहिँ चाक्लो गर्नुपर्छ है। अनि यहाँनिरबाट हामीले नर्मल लिँदाखेरि 2 इन्ची लग्थ्यौँ भने 2.5 इन्ची लग्नुपर्छ। 2.5 इन्ची लग्दाखेरि यसको खोल पुरा हुन्छ। यस्तो गरी लिनुपर्ने हुन्छ। र यसको लम्बाइ भनेको 18 इन्ची छ। 18 इन्चीमा मैले 1 इन्ची प्लस गरेर 19 यो लगेँ। यसमा 2 इन्ची बराबर हाम्रो फोल्डिङको लागि लगेँ, 21 इन्ची टोटल लगेँ। यो कपडा यहीलाई नै फोल्ड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यसको मोरी चाहिँ 8 छ, 8को भागा 2 गर्दा 4, त्यसमा चाहिँ 1.5 इन्ची बराबर हामीले एक्स्ट्रा कपडा लगेका छौँ। यहाँनिर चाहिँ हाम्रो फोल्डिङ हुन्छ। अनि अब यसरी यो गरिसकेपछि नर्मल अब यसलाई चाहिँ कटिङ गरौँ।
यस्तो तरिकाबाट यो तयार गरिसकेपछि यसको चाहिँ यो अगाडि पर्ने जो भाग छ, यो अगाडि पर्ने भागमा चाहिँ अलिकति हामीले यसरी खोल्नुपर्छ। यो यस्तो प्रकारले खोल्नुपर्छ अगाडिको यो दुईवटा पार्टमा मात्रै है, दुईवटा भागमा मात्रै। यो अगाडि पर्छ, यो पछाडि पर्छ। यस्तो तरिकाबाट तपाईले एउटा सिम्पल ब्लाउज चाहिँ कटिङ गर्न सक्नुहुन्छ। साथीहरू, आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई पुरै हेर्नुभएको लागि धन्यवाद। र तपाईले हेर्दै हेर्दै स्क्रिनमा देखिएको यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा सिम्पल ब्लाउज कसरी सिलाउने भन्ने विषयमा रहेको भिडियो हो। यो भिडियो हेर्न सक्नुहुन्छ र तपाईले यो आइकनमा क्लिक गरेर च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। ल त साथीहरू, हामी अर्को भिडियोमा भेट्नेछौँ। आजको भिडियोबाट छुट्नेछौँ।